बोनस दिनुहोस् 20% अहिले आउँछु म।
बोनस त तपाईँले
मेरो मान्छेलाई तपाईँले धम्काउनुहुन्छ अरे, डेक डेकमा गएर भन्नुहुन्छ अरे परोठा गरिदिन्छु भनेर, किन अन्त म तपाईँकोमा त्यहाँ तलुवा चाट्नु आउनु तपाईँको?
हजुर तलुवा चाट्ने कुरा
होइन, हेर्नुहोस्, तपाईँले सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्दैछु त हामी।
सबै जग्गा हुँदैछ, सबै जग्गा हुँदैछ, यहाँ पनि शान्तिले गर्नु दिनु भन्नुहोस्। 1 घन्टा 45 मिनटको कुरा हो, उनीहरूले आफ्नो ठिका टिप्दै नै छ, ठिकै।
होइन, त्यसमा हाम्रो केही प्रब्लम ठिकै टिप्दैछ पर
तर कमसेकम डेकमा गएर नधम्काइदिनुहोस्। हाम्रो वर्करहरू प्यानिक हुन्छ, बिचरा दिदीबहिनीहरू प्यानिक हुन्छ। बरु तपाईँहरू चुप्पो लागेर बसिदिनुहोस्, मलाई भन्नु केही छैन नि। हेर्नुहोस् यहाँ, होइन हो, अहिले पनि भन्नुभयो अरे होइन, माने इन्फर्मेसन होइन, सुन्नुहोस् यहाँ इन्फर्मेसन डिटिएलाई हुन्छ, त्यो गार्डन गार्डनमा गएर इन्फर्मेसन दिने भन्ने कुरा आउँदैन यहाँ।
होइन, हामी चुपै लागेर बसिरहेको छु त हामी। हिजो हामीले केही इन्फर्मेसन थिएन त, त्यसले गर्दा हामी हजुर होइन त त्यही त होइन नदिनुहोस् कि, तर त्यही कुरा हामी डिटिएबाट सुन्यो, हाम्रोमा पनि चाल पायो।
जब बुझेँ अन्त त्यो त अन्त त्यसले गर्दा उहाँहरूलाई दोष आउनु मिल्दैन।
तर डिटिएबाट एउटा यस्तो इन्फर्मेसन थियो कि यसो इन्फर्मेसन थियो हजुर
त्यो डिटिएबाट हिजो तपाईँको मालिकले पनि मलाई फोन गरेको, मालिकले पनि फोन गर्यो मलाई, गेट मिटिङ नगरिदिनु भनेर। मैले भने बोनस दिइहाल, गेट मिटिङ गरिदिनु,
पक्का हो।
जतिमा दिन्छ देऊ होइन। हर्जीलाई मैले भने, उहाँले मलाई रिक्वेस्ट गरेको थियो, मन्जुमा नलाइदिनु, यहाँ नलाइदिनु, त्यहाँ नलाइदिनु भनेर भनेको।
होइन त मालिकले त सधैँ
तर म होइन, मालिकले अस्ति भन्यो पनि 20% दिन्छु भनेर अस्ति पनि भन्यो मलाई, जति माथिबाट हुन्छ त्यसको तुरन्तै भोलि म दिइहाल्छु भन्ने कुरा गर्यो मालिकले।
2 सालले त मालिक दिँदैछ नि हाम्रो, अहिले पनि भनिरहेको छ कि जति होइन त त्यही भन्दैछ त हजुर गर्दैछ।
तर अब होइन माने, तर उसले
त्यही त हाम्रो माग छ कि होइन हाम्रो 2 सालदेखि दिँदैछ, केही डिस्टर्बेन्स छैन, यो पालि पनि दिन्छ, हामी पनि बात मारिरहेको छु, बाइक हुँदैन, त्यसले गर्दा हामीले अलिक गर्छ।
सबभन्दा बेसी डिस्टर्बेन्सै सिङ्गुलीमा छ यहाँ होइन।
होइन यहाँ छैन हाम्रो त्यो डिस्टर्बेन्स।
म मन्जुमा पनि भन्दिनँ, टिङलिङमा पनि भन्दिनँ, यहाँ डिस्टर्बेन्स छ किनभने यहाँ वर्कर्सहरूलाई चाहिँ प्रेसर नहोस्, बिचरा दिदीबहिनीहरूलाई प्रेसर नहोस्। हेर्नुहोस्, यस्तो तपाईँहरू त भित्र बस्नुहुन्छ मजाले, उहाँहरू बिहान अहिले यो टाइम घाम नलाग्ने टाइम हो, हेर्नु त बिहानदेखि निस्केर उहाँहरू बेलुकीसम्म कसको लागि? मालिकलाई एसीमा बस्नु सकोस्, मालिक राम्रो खानु सकोस्, राम्रो लग्जरी गाडीमा हिँड्नु सकोस्, तपाईँहरूको प्याकेज राम्ररी पाउनु सकोस् भनेर हो कि अन्त फेरि
होइन त्यो त ठिकै छ कि तर मालिकले हाम्रो सपोर्ट गर्दैछ नि। अहिले तपाईँले हेर्नुभयो वरिपरि गार्डनमा लास्ट इयर कस्तो भयो, तर हामीले फर्स्टमा उहिले स्टेटमेन्ट दिएको हामी दिन्छु, अहिले पनि त्यही दिइरहेको छ।
होइन माने, मलाई याद छ, तर वर्कर्सलाई चाहिँ
त्यसले गर्दा हामी पनि यिनीहरूले बुझाउँदैछु, हामी
होइन
नधम्काइदिनु न।
गेट मिटिङ डिस्टर्बेन्समा नजाउँ, हामी पिसफुली बस
इन्टिमेसनको विषयमा सर सुन्नुहोस्, इन्टिमेसनको विषयमा डिएमलाई खबर गरेपछि बिडिओलाई पनि खबर गर्नु, एसडिओलाई पनि खबर गर्नु, पञ्चायतलाई पनि खबर गर्नु।
होइन नगर्नु त केही छैन।
डिएमलाई खबर गरेपछि त अटोमेटिक सबैलाई खबर भइहाल्छ। आज उहाँहरू आफ्नो हक अधिकारको लागि गेट मिटिङ डिएलाई डिटिएलाई चाहिँ इन्टिमेसन दिएर जनाएर उहाँहरू यसरी भेला भइरहेछ आफ्नो हक अधिकारको लागि। तपाईँहरूले उहाँहरूलाई सहानुभूति सान्त्वना दिनुभन्दा त उल्टा परोटा गर्छु भन्नुहुन्छ, अहिले भन्नुभयो कि भएन?
होइन त्यस्तो परोठा होइन।
भने कि भनेन? अहिले उहाँले
अहिले भने कि उनीहरूले भने डिटिएबाट यस्तो मेसेज छ, त म पनि भने कि डिटिएबाट एउटा यस्तो पनि मेसेज आइरहेको छ, तर म त यो भनेन कि परोठा काट्छु।
तपाईँको घरमा बालबच्चा छ कि छैन?
हेर्नु, डिटिएले कुनै
त्यो त
तपाईँको घरमा बालबच्चा छ कि छैन?
मेसेज दिएको छैन।
लु भन्नुहोस् त। उहाँहरू बोनस पाएर नानीहरूको लुगाहरू किनिदिनु पर्छ।
यो हाम्रो अन्डरस्ट्यान्डिङको कुरा हो
होइन त तपाईँले त 2 सालदेखि हाम्रो त केही गेट मिटिङ भएन, लास्ट इयर पनि भएन, हाम्रो 2 सालदेखि गेट मिटिङ भएन, सबै जग्गा भयो। तर अब त्यही सोचेको थियो योपालि हाम्रो मान्छे त
होइन। योपालि पनि गेट मिटिङ हुन्थेन अगर डिटिएले कन्टिन्यू मिटिङ गरेको भए।
हजुर
5 7 सेटिङ 8 सेटिङ 9 सेटिङमा त उयो हुन्थ्यो, तर गोल दियो लेबर कमिसनरको हातमा, अन्त मात्रै यो गेट मिटिङ गर्नु कर लागेको, नगर्ने पनि थिएन
होइन त हामीले त्यति त्यो सब कुरा थाहा थिएन नि, हामी त्यहाँ फ्याक्ट्री गएर बसिरहेको, अहिले यस्तो
होइन, एउटा कुरो के
होइन।
छ
त्यो चाहिँ पहिला
परोठा
2 सालदेखि गेट मिटिङ भएन,
कमसेकम सोध्नुहोस् न।
चाहिँ तपाईँले कस्तो हिसाबले चाहिँ अहिले परोठा चाहिँ हुन्छ
हुन्छ भनेको छैन, त्यस्तो
परोटा परोटा
किन दिनु भने किन परोठाको कुरा
सर्कुलर आएको छ।
परोटा परोटा नभन्नुहोस्।
हिजोदेखिको चल्दैछ तपाईँहरू
परोटा हुँदाखेरि लास्ट यहाँ उयसमा के भएको छ तपाईँले त्यो पनि राम्ररी
परोठाको कुरा गर्नुहोस्। हामी त्यही मात्रै सोध्दैछौँ कि बोनस त हाम्रो मिल्छ।
परोटा परोटा भन्दाखेरि यहाँ के भएको छ भनेर चाहिँ त्यो पनि तपाईँले यसो
परोठा कुरा आइसकेपछि हामीलाई चाहिन्छ सर्कुलर देखाउनु त।
सर्कुलर, परोटाको सर्कुलर छ भने देखाउनुहोस्, इन रिटर्न छ भने देखाउनुहोस्।
परोठाको सर्कुलर देखाऊ, हामी मान्छौ। परोठा गर नगर भन्नु न, गर होइन किन भनेन
होइन गरेको भनेको छुइनँ त, यस्तो डिटिएबाट नोटिस आएको छ भनेको त
होइन, खै नोटिस देखाउनु
हामी आफ्नो
त्यो नोटिस
होइन, हुँदैन, यो बिदा
डिमान्ड राख्छौँ, नारा गर्छौँ।
हजुर
कुरा हो। डिटिएले नोटिस दिने बित्तिकै के भन्छ, जति पनि ट्रेड युनियन छ सबै ट्रेड युनियनलाई नोटिस आउँछ। नोटिस देखाउनुहोस्, नोटिस देखाउनुहोस्।
होइन नोटिसमा छैन
होइन होइन होइन, देखाउनुहोस्, देखाउनुहोस्।
होइन मेरो त जस्तो तपाईँकोमा नोटिस
होइन होइन होइन, त्यो
भोल गरेर
त्यसको
झुटो कुरा किन बित्थामा
लगाउनुहोस् तपाईँ।
सर्कुलर त देखाउनु पर्यो नि, नोटिसै छैन भने त किन गर्नु हो?
फैलाउनु? नोटिस आयो भने भन्नुहोस्। नोटिस आउँदा त नि उसले त डिएमलाई पनि दिनुपर्छ, ट्रेड युनियनलाई पनि दिनुपर्छ।
तपाईँलाई हिजो हामीले यहाँ धर्ना उयो भयो, तपाईँहरूलाई गाली गऱ्यौँ हामीले?
अहिले सर्कुलर आएको छ भनेर देखाउनु पर्यो नि त।
होइन गर्नु नि,
गऱ्यौँ हामी गर्नु होइन, आफ्नो माग राख्छौँ।
म पनि त आएन नि,
मागको लागि मात्रै
एउटै वान पोइन्ट एजेन्डा 20% बोनस, त्यति मात्रै भन्छु होइन।
तपाईँले के गर्नु मलाई थाहा छ नि। होइन त्यो त माग्नुहोस्, त्यो त हामी पनि तपाईँले केही म त केही अब्जेक्सन गर्नु आएन नि, गेट मिटिङ गरेको म त केही भन्नु आएन।
तपाईँहरूलाई गाली त गऱ्यौँ नि त, कम्पनीलाई गाली गऱ्यौँ न, तर यहाँ परोटाको कुरा चाहिँ किन आउँछ?
अन्त परोठाको डर चाहिँ किन देखाइदिएको त?
बिचरा हाम्रो श्रमिकहरूलाई किन
म त हिजो
उनीहरू परोठा
गर्नु छ?
हेर्नुहोस्, हिजो तपाईँहरूले गर्नुभयो,
काट्छु भोलि परोठा उ गरिदिन्छ भनेर डरले आउनु मान्दैन।
होइन नि त्यो त
हिजो गर्नुभयो, यहाँ सुन्नुहोस् गुप्ताज्यू, हिजो गरे एउटा मिसअन्डरस्ट्यान्डिङ, तपाईँहरूले डिटीको इन्फर्मेसन थिएन, हाम्रो इन्टिमिडेसन हात लागेको थिएन भन्ने।
होइन, हाम्रो।
एकैछिन नरेन साथी, हामी मान्यौँ हिजोको अग्रिड होइन।
होइन, हिजो पनि म अब्जेक्सन गरेन गेट मिटिङको लागि।
एकैछिन होइन, एकैछिन गुप्ताज्यू, तपाईँले बोल्दा सुने, अब मैले बोलेको सुन्नु।
हजुर, भन्नुहोस् न, भन्नु।
जुन चाहिँ हिजो भयो मिसअन्डरस्ट्यान्डिङ माने, तर आज बिहानको चाहिँ यो म अग्री गर्दिनँ। आज बिहान जुन चाहिँ तपाईँहरूले यो कुरा गर्नुभयो एकदमै अनवान्टेड, किनभने हाम्रो एउटा कर्डियल रिलेसनसिप छ। कमानको कुल्लीले पनि तपाईँहरूलाई इज्जत गर्छ, हामी पनि एज अ ट्रेड म्यानेजमेन्टलाई इज्जत गर्छौँ, तपाईँहरूले पनि त्यसलाई रेसिप्रोकेट गर्नुहोस्। जुन चाहिँ परोटाको कुरा होइन गुप्ताजी, आज बिहानको चाहिँ भुल भयो तपाईँहरूको।
होइन, हामी त्यस्तो गर्दै आउँदैछु, हामी त्यस्तो गर्दै आउँदैछु।
आज जुन चाहिँ यहाँहरूलाई भन्नुभयो त्यो चाहिँ भुल भयो, त्यो चाहिँ होइन, त्यो चाहिँ भुल हो।
होइन होइन, म यस्तो यो ल्याङ्ग्वेज भनेन कि पराउठा गर्छु, म भनेको यस्तो यस्तो सुनेको छु,
आई विटनेस छ, आई
भनेको भनेन हौ,
हामीले चाहिँ तपाईँ
विटनेसमै छ, आई विटनेसमै
भनेको भनेन, लु भनौँ न।
होइन, त्यो
छ त अन्त।
सर्कुलर हेरौँ न, नोटिस हेरौँ न त।
मान्छु।
नोटिस।